नमस्कार साथीहरू, यदि तपाईले चाहिँ राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक तपाईले दिनुभएको थियो र तपाईले बनाउनु भएको थियो भने र तपाईसँग फर्म थियो भने त्यो फर्म तपाईले चाहिँ हैन फोटो भएको फर्म हराइसक्नु भएको छ। अब तपाईसँग चाहिँ राष्ट्रिय परिचय पत्रको आवेदन नम्बर पनि छैन, राष्ट्रिय परिचय पत्रको नम्बर पनि छैन भने चाहिँ अब तपाईले चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ, कसरी निकाल्न सक्नुहुन्छ, कसरी पत्ता लगाउन सक्नुहुनेछ, म तपाईलाई आजको यस भिडियोमा चाहिँ सिकाउन गइरहेको छु। Hello everyone, welcome back to my Samil Limbu channel. आजको यस भिडियोमा चाहिँ तपाईलाई चाहिँ अति जरुरी छ राष्ट्रिय परिचय पत्रको नम्बरको हैन भने चाहिँ तपाईसँग अब केही पनि छैन, तपाईले फर्म हराइसक्नु भएको छ, कार्ड पनि अहिलेसम्म आएको छैन, मेसेज बक्समा पनि तपाईको नम्बर छैन परिचय पत्रको, सिम पनि हराइसक्नु भएको छ भने अब तपाईले चाहिँ मोबाइल उठाएर मजासँगले राष्ट्रिय परिचय पत्रको नम्बर चेक गर्न तपाईले सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। म तपाईलाई डिटेल रूपमा बुझाउँछु तपाईको सबै कुराहरू र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल लिम्बू च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको हाम्रो भिडियो। अब तपाईले चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर प्राप्त गर्नका लागि के गर्नुपर्ने हुन्छ, पत्ता लगाउनको लागि आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई अन गरिदिनु होला। मोबाइल उठाएर तपाईले यहाँनिर सर्च गरिदिनु होला सिटिजन पोर्टल DONIDCR भनेर यहाँनिर मैले सर्च गरिदिएको छु। सिटिजन पोर्टल यहाँनिर DONIDCR भनेर सर्च गर्ने बित्तिकै यहाँनिर एउटा सिटिजनसिप सिटिजन पोर्टल भनेर यो तपाईको चाहिँ एउटा साइट आएको छ, डिपार्टमेन्ट अफ नेसनल आइडीको एउटा। यो साइटलाई तपाईले ओपन गरिदिनु होला है, हेर्नुहोस् है त। त्यसपछि तपाईले यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईले चाहिँ निड मोर इन्फर्मेसनमा जानु होला। निड मोर इन्फर्मेसनमा तपाईले जानुपर्ने हुन्छ। अब अलिकति डाउनमा आउनु होला र तपाईले यहाँनिर चाहिँ एउटा, दुईटा, तिनटा, चारटा तपाईले यहाँनिर एउटा तपाईले कोठा कोठा देख्नुहुन्छ। यो चारटा कोठाको चारैवटा काम छ। अब त्यो तपाईलाई म बताउँछु। अब यदि तपाईसँग हैन राष्ट्रिय परिचय पत्रको तपाईसँग आवेदन नम्बर छैन भने, सिम पनि तपाईले हराउनु भयो अथवा तपाईको नम्बर चाहियो भने तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ राष्ट्रिय परिचय कार्ड सम्बन्धी जानकारी छ हैन। तपाईको यहाँनिर चाहिँ अब तपाईले यहाँनिर चाहिँ परिचय पत्र सम्बन्धी जानकारी, नम्बर सम्बन्धी जानकारी यो अगाडिको सेक्सनमा गएर आवेदन नम्बर नभएको हकमा, आवेदन नम्बर भएको हकमा, अब तपाईसँग केही छैन भने आवेदन नम्बर नभएको हकमा टच गरिदिनु होला। हेर्नुहोस् है। यसपछि तपाईले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ म एकचोटि ब्याक गर्छु। आवेदन नम्बर नभएको हकमा टच गरिदिनु होला र तपाईले यहाँनिर चाहिँ पुरा नाम नेपालीमा राखिदिनु होला। तपाईको नागरिकतामा जे छ त्यही तपाईले यहाँनिर अङ्ग्रेजीमा पनि राखिदिनु होला। यहाँनिर तपाईले चाहिँ पुरा नाम, तपाईले यहाँनिर जन्ममिति पनि राखिदिनु होला। सुरुमा नेपालीमा अङ्ग्रेजीमा राखेर जन्ममिति पनि तपाईले यहाँनिर राखिदिनु होला। अनि त्यसपछि विक्रम सम्वतमा यो चाहिँ है। त्यसपछि यहाँनिर नागरिकता नम्बर पनि राखिदिनु होला। त्यसपछि यहाँनिर नागरिकताको जारी मिति तपाईको त्यही नागरिकताको पछाडि हुन्छ, त्यो पनि राखिदिनु होला। र तपाईको उमेर समूह कतिदेखि कति वर्षसम्मको छ त्यो यहाँनिर राखिदिनु होला। त्यसपछि तपाईको जिल्ला कुन हो, नागरिकताको जिल्ला तपाईले यहाँनिर राखिदिनु पर्ने हुन्छ, तपाईले यहाँनिर राखिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईको मोबाइल नम्बर यहाँनिर राखिदिनु होला। जुन मोबाइल नम्बर तपाईले के गर्नुभएको थियो त, परिचय पत्रको फर्म भर्नुभएको थियो अथवा राष्ट्रिय परिचय पत्र बनाउनु भएको थियो, त्यो तपाईले यहाँनिर मोबाइल नम्बर राखिदिनु पर्ने हुन्छ, जुन मोबाइल नम्बर तपाईको आफ्नै मोबाइलमा हुनुपर्छ। त्यसपछि तपाईले यहाँनिर चाहिँ नागरिकताको अगाडि र पछाडिको फोटो राम्रो क्लियर तपाईको राम्रो मोबाइलबाट खिच्नु होला, जुन पाए त्यही मोबाइलबाट हुँदैन। तपाईले 2 MB भन्दा मुनिको लाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको MB तपाईले चेक पनि गर्न सक्नुहुन्छ फोटोको MB। जस्तै यहाँनिर तपाईलाई देखाइदिन्छु। कतिजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ MB check गर्न जान्नुहुन्न। यो एउटा फोटो छ भने यो फोटोको MB हेर्नको लागि यहाँ थ्री लाइनमा जानु होला। तपाईको हरेक मोबाइलको यहाँनिर थ्री लाइनमा गएर डिटेल भन्ने अप्सन हुन्छ। यहाँनिर तपाईको डिटेलमा जानु भइसकेपछि तपाईको फोटो चाहिँ कति MB को हो भन्ने कुरा तपाईले थाहा पाउन सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ यो फोटोको MB हेर्नको लागि तपाईले त्यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईले यसरी नागरिकताको अगाडि र पछाडिको फोटो खिचेर राखिदिनु होला। यहाँनिर चुज फाइलमा गएर तपाईले ग्यालरी खुल्छ। त्यसपछि तपाईले यहाँनिर चाहिँ पेस्ट गर्नुहोस् भन्नेमा तपाईले पेस्ट गर्नुभयो भने तपाईले एउटा टोकन नम्बर पाउनुहुन्छ। यहाँनिर माथि तपाईको आइरहेको छ, हेर्न सक्नुहुन्छ। टोकन नम्बर तपाईले पाउनुहुन्छ। त्यो टोकन नम्बर एकदम साँचेर लेखेर राख्नुहोला। र त्यसको एक दुई दिनपछि हेर्नुभयो भने तपाईको मोबाइलमा यहाँ देख्न सक्नुहुन्छ, तपाईले एउटा मेसेज आएको हुन्छ DONIDCR बाट। तपाईलाई यहाँनिर म देखाइदिन्छु। यहाँनिर चाहिँ तपाईले चाहिँ सर्च गर्नुहोला DONIDCR भनेर।
यहाँनिर तपाईँको एउटा मेसेज आएको छ, तपाईँलाई आउँछ तपाईँको चाहिँ यो नेसनल आइडेन्टिटी कार्ड नम्बर भनेर तपाईँले त्यहाँनिर मेसेज आउँछ। तपाईँले त्यसरी परिचय पत्रको नम्बर पत्ता लगाउन सक्नुहुन्छ। अथवा नम्बरमा आएन भने के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले ब्याक गरेर यहाँनिर डाउनमा गएर तपाईँको अनुरोध अवस्था जाँच गर्नुहोस्मा तपाईँले टच गर्नुहोला, खोजी गर्नुहोस्मा टच गरेर त्यो टोकन नम्बर यहाँ हालिदिनु होला र तपाईँको मोबाइल नम्बर हालेर पेस गर्नुहोस्मा टच गर्नुभयो भने तपाईँले त्यहाँनिर चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर तपाईँले त्यहाँनिर चाहिँ फेला पार्न सक्नुहुनेछ। अब अर्को तरिका भनेको तपाईँसँग यदि राष्ट्रिय परिचय पत्रको नम्बर छैन तर आवेदन नम्बर, रजिस्ट्रेसन नम्बर जुन तपाईँले यहाँनिर मैले फोटोमा देखाएको छु त्यही फर्मको साइडमा हुन्छ, टुप्पोमा छ भने चाहिँ त्यो नम्बर छ भने आवेदन नम्बर भएको हकमा टच गरेर सेम तरिकाले आवेदन नम्बर राखिदिनु होला। सम्पर्क नम्बर राखेर तपाईँले आवेदन फारम भनेको त्यो तपाईँको आवेदन फारम हुन्छ नि त्यहाँनिर अपलोड गरेर तपाईँले पेस गर्नुभयो भने तपाईँले एउटा टोकन नम्बर आउँछ र त्यही टोकन नम्बर आउँछ, त्यो राख्नु होला टोकन नम्बर र तपाईँको मोबाइल बक्समा तपाईँले त्यहाँनिर तपाईँको DONIDCR बाट तपाईँलाई राष्ट्रिय परिचय पत्रको नम्बर पठाइदिन्छ। त्यहाँ आएन भने सेम तरिकाले यहाँनिर डाउनमा गएर खोजी गर्नुहोस्मा टच गरेर त्यही टोकन नम्बर र मोबाइल नम्बर हालेर पेस गर्नुभयो भने पनि तपाईँले त्यहाँनिर परिचय पत्रको नम्बर तपाईँले चाहिँ सरल तरिकाले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यति गर्दा पनि आएन भने के गर्नुपर्ने हुन्छ, अन्य जानकारी भन्ने यहाँनिर एउटा छ, दर्तामा टच गरेर के के हो तपाईँको यहाँनिर परिचय पत्र नम्बर लेखिदिनु होला, शीर्षकमा सम्पर्क नम्बर दिनुहोला, इमेल नम्बर दिनुहोला र तपाईँले यहाँनिर चाहिँ एउटा फाइल लगाउनु पर्ने हुन्छ। त्यही तपाईँले कागज, परिचय पत्रको कागज तपाईँले पाउनु भएको छ नि त्यो, अथवा तपाईँले त्यो छैन भने नागरिकताको फोटो खिचेर यहाँनिर आफ्नो बारेमा लेख्नुहोला। तपाईँको के छ, परिचय पत्रको बारेमा के कुरा सोध्न चाहनुहुन्छ, समस्या के छ त्यो समस्या लेखेर तपाईँले परिचय पत्रको नम्बर होइन, परिचय पत्रको नम्बर पाउनको लागि भनेर तपाईँले लेखेर पेस गर्नुभयो भने तपाईँले चाहिँ फेरि टोकन नम्बर पाउनुहुन्छ र तपाईँको मोबाइल बक्समा तपाईँलाई परिचय पत्रको नम्बर पठाइदिन्छ। र आएन भने सेम यहाँनिर खोजी गर्नुहोस्मा टच गरेर टोकन नम्बर र मोबाइल नम्बर लिएर पेस गर्नुभयो भने त्यसरी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कुनै पनि जिज्ञासा बुझिनु भएन भने कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो प्रकारको टेक्निकल भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला है। प्लिज च्यानललाई एउटा सब्सक्राइब गर्नुभयो भने यस्तो भिडियो बनाउन फेरि मलाई हौसला मिल्नेछ। धन्यवाद, बिदा पाउँछु। जय नेपाल।